श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै यस्तो जो वास्तविक जो रियल जीवन हो, हामीले यसको बारेमा जान्ने कोसिस गर्नेछौँ। हाम्रो शरीरको विभिन्न अङ्गहरूले, हाम्रो हातको बनावटले, हातको औँलाहरूले, हाम्रो फेसको हिसाबले, नाक ओठको हिसाबले, आँखाको हिसाबले, निधारको हिसाबले र हाम्रो शरीरको बनावटले विभिन्न भविष्यवाणी दर्शाइरहेको हुन्छ। मानिसको बनावट, रहनसहन, खानपिन विभिन्न कुराहरूलाई प्रभाव पारिरहेको हुन्छ। र आज मैले यसै रूपमा मानिसको शरीरमा कई कोठीहरू, कालो तिलहरू, निशानहरू, दागहरू देखिने गर्छन्। यस्तो तिल यानि कोठी हुँदाखेरि कहाँ कोठी हुँदा के फल मिल्छ र यसले धनको सङ्केत गर्छ, हानिको सङ्केत गर्छ, राम्रो सङ्केत गर्छ, नराम्रो सङ्केत गर्छ र यसको बारेमा आज मैले एउटा सानो जानकारी, मानिसको शरीरमा कहाँ यो तिलहरू, कोठीहरू हुँदाखेरि कस्तो फल दिन्छ जान्नै पर्ने महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूको बीचमा म उपस्थित भएको छु। एउटा सानो जानकारीहरू यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय राधे, जय श्री राम। आउनुहोस्, आज हामी मानिसको शरीरमा कुन ठाउँमा कोठी हुँदा कस्तो फल दिन्छ। समुद्र शास्त्र अनुसार मानिसको शरीरमा, अनुहारमा, गालामा, ओठमा, विभिन्न छातीमा, गुप्ताङ्गमा, यसै गरी काँधमा, हातखुट्टामा लगायत विभिन्न ठाउँमा, अङ्गहरूमा उसको लक्षण असल एवं यानि कमजोर पक्षहरूको बारेमा सजिलै समुद्र शास्त्र अनुसार थाहा पाउन सकिन्छ। शरीरमा भएका विभिन्न चिन्ह, खत एवं कोठीबाट पनि हामीले उसको भाग्य र भविष्यको बारेमा बुझ्न सकिन्छ। र वास्तविक यो तिल अनि कोठी हुँदाखेरि के कस्तो सङ्केत छ, कतिको भाग्यमानी हुन्छ, उसँग कतिको पैसा हुन्छ भनेर पनि बुझ्न सकिन्छ। ज्योतिषीय शास्त्रमा कोठीले पनि मानिसको व्यवहारलाई, धनलाई, उसको रहनसहनलाई, सेक्सलाई, हरेक कुराहरूलाई दर्शाइरहेको हुन्छ। प्रेमलाई, पतिपत्नीलाई, सन्तानलाई दर्शाइरहेको हुन्छ र मानिसको व्यवहारलाई बताउन सक्ने विषयमा उल्लेख गरेको देखिएको छ भने आज मैले यसै विषयलाई लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। शरीरको कुन भागमा कोठीले के कुराको सङ्केत गर्छ र शरीरको विभिन्न भागमा यो कोठीहरूको अर्थ र सङ्केत कै प्रकारका छन्, यसको बारेमा विशेष रूपमा आज सानो मैले जानकारी तपाईलाई दिँदैछु। र यदि तपाईको कसैको निधारमा कोठी छ भने ऊ व्यक्ति, यदि निधारमा यहाँ कोठी छ भने त्यो व्यक्ति अत्याधिक बलवान, अत्यन्त भाग्यमानी, भगवानको कृपा, भगवानको शक्ति प्राप्त भएको र कुल पितृहरूको कृपा प्राप्ति भएको हुने गर्दछ र उसलाई दैविक शक्तिहरू प्राप्ति भएर सम्पन्न हुने गर्दछ र उसका हर मनोकामना, इच्छाहरू उज्जवल भविष्य हुने गर्दछ, ऊ अन्तर्दर्शी हुने गर्दछ भनेर समुद्र शास्त्रमा वर्णन गरिएको छ। यसै गरी कसैको चिउँडोमा यदि कोठी भएमा ऊ आफ्नो जीवनसाथीसँग खासै प्रेम गर्दैन भन्ने कुराहरू, यदि कसैको चिउँडोमा, यदि चिउँडो भनेको ठाउँमा कुनै पनि व्यक्तिको, महिलाको या पुरुषको या कसै केटाको केटीको यदि चिउँडोमा कोठी भएको खण्डमा यस्तो व्यक्तिले आफ्नो जीवनसाथी या प्रेमिकासँग खासै प्रेम गर्दैन, उसलाई केही समयसम्मको एक सम्बन्धमा रहन्छन् र त्यति रेखदेख गर्दैन भन्ने समुद्र शास्त्रमा बुझ्न सकिन्छ। र यसै गरी केही धोका पनि हुन सक्दछ भन्ने समुद्र शास्त्रले दर्शाउने गर्दछ। यदि कसैको दाहिने आँखामा कोठी छ भने उस व्यक्तिले आफ्नो श्रीमती यानि श्रीमानसँग अत्याधिक प्रेम गर्छन्, एक अर्कालाई पूर्णतः राम्रो ख्याल गर्छन्, एक अर्कालाई राम्रोसँग बुझ्दछन्, उनीहरूको परिभाषालाई बुझ्ने गर्दछन् र प्रेम गर्ने गर्दछन्, दुःख सुखमा साथ दिने गर्दछन् भनेर सामुद्रिक शास्त्रले विशेष रूपमा दर्शाएको छ। यदि कुनै पनि व्यक्तिको यदि त्यस्तो दाहिने आँखामा कोठी छ भने कुनै पनि पुरुष होस् या स्त्री होस् या कुनै कन्या होस् या वर होस्, उसको दाहिने आँखामा कोठी भएको व्यक्तिले आफ्नो जीवनसाथी यानि प्रेमिकालाई या प्रेमिकालाई कुनैलाई पनि अत्याधिक माया गर्दछ र उसले आफ्नो परिभाषा बुझ्दछ र उसले साथ दिन्छ, सहयोग दिन्छ र आफ्नो ख्याल गर्छ र उसको पनि ख्याल गर्छ भन्ने समुद्र शास्त्रले दर्शाउँदछ।
देब्रेपट्टि बायाँ आँखामा कुनै व्यक्तिको यदि कोठी भएको खण्डमा जीवनसाथीसँग झगडा भइरहन्छ भन्ने विशेष रूपमा अशुभ सङ्केतलाई दर्शाउँछ भने दाम्पत्य जीवन यस्ता व्यक्तिको तनावपूर्ण रहने गर्दछ। जसको बायाँ आँखामा देउरेपट्टि यानि कोठी छ भने त्यस्ता व्यक्तिको पारिवारिक जीवनमा जीवनसाथीसँग र प्रेमीसँग या प्रेमिकासँग विशेष रूपमा लडाईँ झगडा, मनमुटाव हुनु, कुरा नमिल्नु, बीचबीचमा उस्तै परे ब्रेकअप हुनु र छुट्टिनु पर्ने अवस्था, जीवनसाथीसँगको लडाईँ झगडा, दाम्पत्य जीवनको तनावपूर्णता रहन्छ भनेर पनि समुद्र शास्त्र यानि वैदेशिक यो ज्योतिष शास्त्रले दर्शाउने गर्दछ। यदि कुनै व्यक्तिको दाहिने गालामा यदि कोठी छ भने, दाहिने कोठामा गालामा यदि कोठी हुन्छ भने त्यो व्यक्ति विश्वकै धनी र धन, सुख, शान्ति, समृद्धि, भौतिक सुखबाट सम्पन्न हुन्छ, धन दौलतको वृद्धि हुन्छ, उसलाई कुनै धनको कमी हुँदैन भनेर यो समुद्र शास्त्रले यानि वैदेशिक शास्त्रले दर्शाउने गर्छ। यस्ता व्यक्ति अत्याधिक धनी हुने गर्छन्। उनीहरूलाई पैतृक सम्पत्ति र गुप्त धन लटरी पनि लाभ हुने गर्दछ। अचानक उसलाई धन मिल्ने गर्दछ। पैतृक सम्पत्तिबाट होस्, लटरीबाट होस्, जुवातासबाट होस्, यस्ता व्यक्ति धनी हुन्छन् र अचानक धनको वृद्धि हुने गर्दछ भनेर यहाँ शास्त्रले दर्शाएको छ। यसैगरी देब्रे गालामा कसैको कोठी छ भने यदि त्यो व्यक्ति खर्चालु हुन्छ, पैसा खर्च गर्छ, पैसा खर्च गर्दछ, पैसा रोकिँदैन भन्ने कुराहरू पनि दर्शाउँछ। र यदि खर्च बढी गर्छ र यस्तै कारणले गर्दा पारिवारिक जीवनमा तनाव हुन्छ भन्ने कुराहरू छ। कुनै व्यक्तिको यदि कोठी हुन्छ भने त्यो व्यक्ति कुनै पनि व्यक्तिको, छोरा मान्छेको होस्, छोरी मान्छेको होस्, कुनै पनि महिलाको होस्, त्यस्ता व्यक्तिको ओठमा कोठी छ भनेदेखि यहाँ त्यो व्यक्ति अत्याधिक उत्तेजक, सेक्स बढी, उसलाई उत्तेजक भावना बढी हुन्छ। यिनीहरूको मन खालि काम वासनाले, सेक्सको भावनाहरूले जति पनि सेक्स गरौँ गरौँ भन्ने भावनाहरू बढी हुन्छ। कुनै स्मार्ट केटाकेटीहरू देख्यो कि उनलाई आकर्षित गराइदिन्छ, उसको चाहिँ त्यो उत्तेजक भावना बढी हुने गर्दछ र वासना सम्बन्धी कुराहरू भड्किरहन्छन् उसको मनमा। जसको ओठमा कोठी हुन्छ त्यस्ता व्यक्तिहरूको काम वासना बढी हुन्छ। र कानमा कोठी हुने व्यक्ति भनेको अलिकति अल्पायुमा मृत्यु हुने सङ्केत हो। कसैको कानमा कोठी छ भने त्यसको आयु पूर्ण हुँदैन भनेर सामुद्री शास्त्रले दर्शाएको छ। हुन त समयको चक्र, समयको खेल, न त तपाईँलाई थाहा छ न त मलाई छ। हामीले पनि शास्त्र पढेर अध्ययन गरेको कुराहरूलाई तपाईँ बिचमा राख्ने गर्छौँ। र यदि कुनै पनि व्यक्तिको कानमा कोठी छ भने त्यस्ता व्यक्तिको पूर्ण आयु हुँदैन र अल्प आयु हुने गर्दछन्, तथार्थ कम उमेरमा उसको मृत्यु हुने सङ्केत हो भनेर विशेष रूपमा जानकारी गराएको छ। र यसैगरी कानमा कोठी हुने मानिसहरू लामो उमेरका हुँदैनन् भन्ने मान्यता ज्योतिषशास्त्रको पनि छ। र गर्दनमा कोठी, यदि कुनै व्यक्तिको गर्दनमा कोठी छ भने यदि विशेष रूपमा त्यो मान्छे खुब शौकिन हुन्छ, उसलाई भौतिक सुख, आरामदायक जीवन जिउन चाहन्छ। यस्ता व्यक्तिहरू त्यस्तै जिन्दगी उनीहरूलाई घर, गाडी, जग्गा, जमिन, मिठो खाने, राम्रो लाउने, नोकर चाकर आदिबाट जिन्दगी उनीहरूले बिताउने चाहन्छन् र बिताउँछन् पनि, जिउन चाहन्छन्। यस्ता व्यक्तिहरू त्यस्तै जिन्दगी मिल्ने पनि गर्छ। जसको गर्दनमा कोठी हुन्छ यस्ता व्यक्तिहरू भाग्यमानीको रूपमा साबित हुन्छन्। यदि कुनै पनि व्यक्तिको दाहिने हातपट्टि कोठी छ भने त्यस्ता व्यक्तिलाई समाजमा, राज्यमा, नोकरीमा, विभिन्न क्षेत्रमा मान सम्मान, पद प्रतिष्ठा प्राप्ति हुने गर्दछ, मिल्ने गर्दछ र उसले हरेक पुरस्कार प्राप्ति गर्ने गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यस्ता मानिसहरूलाई समाजमा ओहो दोह मिल्ने गर्दछ र दाहिनेपट्टि हातमा कोठी हुने मानिस झगाडु भने झगाडु हुने गर्दछन् र अलिकति रिसा हुने गर्दछन्, उग्र भावमा आउने गर्दछन् भन्ने सङ्केत यो समुद्र शास्त्र एवं ज्योतिष शास्त्रले दर्शाएको हुने गर्छ। कुनै पनि व्यक्तिको नाकमा कोठी हुने, यदि कसैको नाकमा कोठी छ भने यस्ता व्यक्तिहरूलाई तपाईले विशेष रूपमा अवलोकन गर्नुहोला। यस्ता व्यक्तिहरूले विशेष रूपमा यात्रा गरिरहने अवसर प्राप्ति हुने गर्दछ। कुनै पनि नयाँ कारणले यिनीहरू यात्रा गरिरहन मन पराउँछन्, यात्रा गर्न पाउँछन्। बिजनेसको सिलसिलामा होस्, प्रेमको सिलसिलामा होस्, डेटिङको सिलसिलामा होस्, यात्राको सिलसिलामा होस् या तपाईको हनिमुनको सिलसिलामा होस्, जबको हिसाबमा होस् या शिक्षाको हिसाबले होस्, कुनै पनि घरभन्दा टाढा बढी बढी यात्रा गरिरहने विशेष अवसरहरू उनीहरूलाई प्राप्त हुने गर्दछ। यिनीहरूको यात्रा गरिरहन पाउँछन्। दाहिने छातीमा कुनै पनि व्यक्तिको यदि स्त्री पुरुष कुनै पनि व्यक्तिको दाहिने कोठी यदि छातीमा कोठी छ भने प्रेम हुनुको संकेत हो। जसको दाहिने छातीमा कोठी हुन्छ उनीहरू आफ्नो पति एवं पत्नीलाई खुबै प्रेम गर्ने गर्दछन्, उनीहरू अत्याधिक माया गर्ने गर्दछन्। र जसको देब्रे छातीमा कोठी छ भने यस्ता मानिसहरू, देब्रे छातीमा कोठी छ भने यस्ता पुरुष यानि मानिसहरू, यस्ता महिलाहरू आफ्नो श्रीमान अनि श्रीमतीलाई, महिलाहरूलाई परपुरुषसँग कुनै न कुनै बहानामा झगडा भइरहन्छ। यो अशुभ संकेत हो। यदि कसैको कम्मरमा कोठी छ भने कम्मरमा कोठी हुनुको संकेत के हो भने जिन्दगीभरि समस्याहरूसँग झुलिरहनु, लडिरहनु, सफलता नमिल्नु, काम हुन लायो लायो भन्दा भन्दै कामहरू रोकिनु, यो अशुभ संकेत हो र त्यति राम्रो मानिँदैन। यसै गरी समग्रमा कसै व्यक्तिको कुनै पनि पुरुष यानि महिलाहरूको पेटमा कोठी छ भने त्यस्ता मानिसहरू राम्रो खाने, मिठो खाने, थोरै खाने, मसिनो खाने शौखिन हुने गर्दछन् भने कसैको पीठमा कोठी हुन सक्छ। पीठमा कोठी हुने मानिसहरू आफ्नो जीवनकालमा थुप्रै देश विदेश कै दृश्य अवलोकनहरू, विभिन्न सिटीहरूको यात्रा गर्ने र भ्रमण गर्ने अवसर मिल्ने गर्दछ, यात्रा गर्ने गर्छन्। दाहिने हत्केलामा कोठी हुने भनेको तपाईँ बलवान हुनुहुन्छ। दाहिने हत्केलामा कसैको कोठी छ भने यसले अत्यन्त बलवानको संकेत गर्दछ र यो अत्यन्त प्रमाण पनि हो। यदि जसको देब्रे हत्केलामा कोठी हुन्छ त्यो मान्छे अत्याधिक खर्चालु हुन्छ, धन खर्च गर्छ। जुन व्यक्तिको पनि देब्रे हत्केलामा कोठी हुने मान्छे खर्चालु अवश्य हुन्छ भनेर समुद्रशास्त्रले दर्शाएको छ भने दाहिने खुट्टामा कोठी हुनु भनेको व्यक्ति बुद्धिमान हुन्छ भने यसै गरी सङ्केत दिन्छ। कुनै व्यक्तिको या पुरुष महिलाको यदि देब्रे खुट्टामा कोठी छ भने यिनीहरू खर्च अत्याधिक गर्दछन् भन्ने बुझ्नुपर्छ, सङ्केत गर्ने गर्दछ। नमस्कार दर्शकबिनहरू, यो एउटा सानो जानकारी थियो कोठीको बारेमा। कोठीले पनि विभिन्न सङ्केत गर्छ भनेर यसको बारेमा मैले सानो जानकारी लिएको थिएँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। जय माताजी।